जय पवन पुत्र हनुमान की जय। जसले धोका दियो उसलाई फेरि मौका नदिनु, जसले मौका दियो उसलाई धोका कहिल्यै नदिनु। बहुतै जडी छ, बुझ्नुभयो नि। मैले नि गरेको छु, मेरो घुँडो सुन्निँदाखेरि, अब टेक्नै नहुँदाखेरि, खुम्च्याउन, टोयलेट बस्न न। नमस्कार हजुर। यो तपाईलाई तल माथि गर्दा, टुकुर्क बस्दा असाध्यै पीडा भएको छ, घुँडा जोड्नीहरू दुखेको छ, जस्तै यसो गर्न नि मिल्दैन, तल माथि गर्न नि मिल्दैन, त्यस्तो छ भने अब यदि टाढा हुनुहुन्छ, सम्भव छैन यो मसाज तेल पाउनलाई भने तपाईलाई म अचुक औषधि बताइदिन्छु एउटा, गर्नुहोस् दिएको छु। अलिकति झन्झटिलो छ तर बहुतै जडी छ। त्यो हर्चुर भन्ने पाउँछ एउटा तराईमा, रुखै हुन्छ ठुलो, त्यो हर्चुरको बोक्रा धुलो बनाउनुहोस् अथवा मिक्सरमा हालेर पिठो जस्तो बनाउनुहोस्। अनि त्यहाँ एउटा कोदो, यति शक्तिशाली चिज हो, कोदोको पिठो एक चम्मच लिनुहोस्। अनि त्यस पछाडि त्यसमा बेसार, एकदम काँचो बेसार कुटेर त्यो मिक्सरमा धुलो बनाएर अनि पिसेर मसिनो बनाएर अनि त्यस पछाडि त्यो पनि एक चम्मच, अनि त्यो हर्चुरको बोक्रो पनि एक चम्मच गर्नुहोस्। यति थोरै पानी हालेर पकाउनुहोस्, त्यसलाई फत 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 बनाउनुहोस्, एकदम पकाउनुहोस्। र त्यो हामीहरूले काब्रो बाँध्न चाहिँ एकदम तरिका चाहिन्छ। काब्रो बाँध्नुहोस् मजासँगले, कतापट्टि बढी दुख्छ तलबाट त्यो माल भरेर है। त्यो बेसारकै काँचो पत्ता यदि छ भने झनै राम्रो, त्यो दबाई हालेर बेसारको पत्तामा ठ्याक्क गरेर अनि काब्रो मजासँगले बाँधिदिनुहोस्। सिधाको सिधा रेस्ट गर्नलाई यतापट्टि सकभर छ भने बाँसको भाटो राखिदिनुहोस्, रेस्ट त्यसरी गर्नुहोस्, त्यो जडी हुन्छ। यदि यो सम्भव भएन भने पनि काम दिन्छ, त्यो गर्नुहोस्। अनि म योगा बताउँछु तपाईँलाई, एक दुईवटा योगा गर्नुहोस्, धेरै राम्रो काम गर्छ। यस्तो मैले अगाडि नै भनेको पनि छु, देखाउनुहोस्, यो धेरै नै अस्ति नै उत्तम काम गर्छ। यो गर्नुहोस्, 15-20 चोटि यो गर्नुहोस्। यो एकछिन वेट गर्ने, यस्तो जस्तो 1 2 3 4 5 यो गर्नुहोस्, अनि फेरि गर्नुहोस् 1 2 3 4 5 यो गर्नुहोस्। तपाईँको धेरै टाइमै लाग्दैन, 2-3 दिनमा तपाईँ तलमाथि गर्दा नदुख्ने हुन्छ। 100% हो, यो स्योर हो, यो भोगेर गरेको कुरा हो। मेरो पनि भएको थियो, मैले धेरैजनालाई भनिदिएको पनि छु। यो बुझ्नुभयो नि, यसले पनि अलिकति बहुत ठुलो काम गर्छ, किनभने एउटा खुट्टाले हामीहरूले उभिन सक्यौँ, अर्को खुट्टाले पनि उभिन सक्यौँ, घुँडामा नै अलिकति प्रेस पर्छ। हस्, अब यस्तै यस्तै भिडियोहरू बनाउँदैछु है, जानेको कुरो भनिदिँदैछु है। यो पनि गर्नुहोस्, बिस्तारो गर्नुहोस् नि, दुखेको बेलामा कहाँ गर्न सकिन्छ भन्ने हुन्छ, त्यो स्वाभाविकै हो। यो